त्यति बेलाको उपमहानगरपालिकाले सुरुवात गरेको नवरत्न सम्मान थियो। त्यो नवरत्न विभिन्न कालखण्डमा विभिन्न हाम्रा व्यक्तित्वहरूले जो आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर पोखराका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनका लागि काम गर्नुभयो, उहाँहरूलाई योभन्दा अगाडि पाइसक्नुभएकोहरूलाई आमन्त्रण गऱ्यौँ र यो वर्षबाट हरेक 5-5 वर्षको टेन्योरमा अथवा एउटा निर्वाचन प्रतिनिधिहरू आइसकेपछि त्यो निर्वाचन प्रतिनिधिको एउटा कार्यकालमा एकपटक 9 जना विशिष्ट रत्नहरूलाई पोखराका रत्नका रूपमा उहाँहरूलाई विशेष सम्मान गर्ने कार्यक्रम हामीले नीति तथा कार्यक्रममा पास गरेर यस वर्षको स्थापना दिवसबाट त्यसलाई अगाडि बढाउने गरिकन आज हामी पोखरेली नवरत्न सम्मान पनि गर्दैछौँ र त्यसका लागि कार्यविधि बनाएर छनौट समिति बनाएर पूर्व नवरत्न प्राप्त गर्नुभएका वरिष्ठ कलाकार, तपाईँ हामी सबैका पोखराका आदरणीय व्यक्तित्व, अत्यन्त टावरिङ पर्सनालिटी हो। एउटा मात्रै कार्टुनले हजारौँ पेजको अर्थलागी कुराहरू लेख्न सक्ने त्यो प्रतिभा, जसलाई हामी दुर्गा बराल बादशाह भनेर चिन्छौँ, उहाँको संयोजकत्वमा छनौट समिति गठन गरेर अब एकछिन पछाडि यहाँहरूले देख्नुहुन्छ हामीले पोखराका नवरत्नहरूलाई विशेष सम्मान आज यहाँ गर्दैछौँ।
चर्चित हुनुहुन्छ। विदेशका कैयन स्टेडियमहरूमा खचाखच भरिभराउ भएर उहाँको भव्य कन्सर्ट भएको छ र उहाँले पोखराको एउटा ब्रान्ड एम्बेसडरको रूपमा पनि चिनाइरहनु भएको छ। ती प्रिय व्यक्तित्व हुनुहुन्छ, प्रिय गायक अमृत गुरुङ नेपथ्य। पत्र छ। त्यसै गरिकन तकमा छ पोखरा रत्न सम्मान 2082 लेखिएको भयो बिचमा, तर कोभिडले पनि छेकेन। आर्थिक मन्दी भयो त्यसपछि, तर त्यसले पनि छेकेन। ती अनवरत योद्धाको नाम हो पर्यटन, धार्मिक पर्यटन अभियन्ता उद्यमी चन्द्रकान्त बराल। उहाँलाई हार्दिक बधाईसहित सम्मानको लागि धार्मिक पर्यटनको र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आएका पर्यटकहरू त्यहाँ पुग्दो रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण पात्र हो चन्द्रकान्त बराल। त्यसैले हामीले भनेका छौँ उहाँलाई कि नेपालको पर्यटन राजधानी पोखरामा कर्मथलो बनाएर कृषि उद्यम मार्फत सामाजिक आर्थिक कृषि क्रान्ति र रोजगारी सिर्जना गरी कैयनलाई सबलीकरण गर्नुभएको एवं पुम्दीकोटमा विशाल महादेवको मूर्ति स्थापना गरी परिकल्पना गर्ने, गुरु योजना निर्माण गर्ने, स्रोत सञ्चयन तथा निर्माण सम्पन्न गरी पुम्दीकोटलाई राष्ट्रिय अन्तर्राष्ट्रिय धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गरी 2082 अर्पण गरिएको छ। यो लेखनाथमै स्थायी बसोबास गरेर त्यहाँको खानेपानी समस्याको लागि त्यो संस्थापनकै बेलामा बसेर महत्त्वपूर्ण योगदान दिए। त्यहाँको सहरीकरण र विकास र समृद्धिको लागि चाहे त्यो लेखनाथ विकास मञ्चको अध्यक्ष भएर होस् वा लेखनाथ उद्योग वाणिज्य सङ्घको संस्थापक अध्यक्ष भएर होस्, आफ्ना व्यक्तिगत ती संस्थागत जिम्मेवारीको दायित्वबाट अनवरत लागेर लेखनाथलाई कम्तीमा सहरीकरणको त्यो एउटा दिशा निर्देश गर्न सक्ने पोखरा 26 निवासी उद्यमी चन्द्रकृष्ण कर्मचारीज्यूलाई हामी अर्को पोखरा रत्नबाट सम्मान गर्दैछौँ। उहाँलाई ताली एकचोटि। त्यो माथिबाट अलिक तपाईँहरूको सक्रियता मैले त्यति सुन्दर पाइनँ।
त्यो बेलादेखि लागेको मान्छे पर्यटनको कुरा गर्यो भने यो बैदाम लेक्साको मात्रै पर्यटन हो र हाम्रो पनि हो भनेर त्यो स्वीकारोक्ति लिएर काप थाप्न जहिले पनि लागि पर्ने ती व्यक्तित्व 2082 अर्पण गर्दैछौँ। श्रद्धेय तीर्थ श्रेष्ठ हरेकले सम्झिँदाखेरि आफ्नो व्यक्तित्व तीर्थ श्रेष्ठलाई आज हामी सम्मान गर्दैछौँ। जोरदार ताली एकचोटि। तपाईँलाई लाग्न सक्छ सामाजिक सञ्जालमा भेटिँदैनन् ती पात्र, तर पर्दाभित्र र आज पनि अनवरत रूपमा दैनिक पत्रिकाको सम्पादकीय लेखन र विचार उठान र बैठानमा निरन्तर कलम चलाइराख्नुहुने व्यक्तित्व जो विगत 55 वर्षदेखि पत्रकारितामा समर्पित भएर एउटा अथक योद्धाको रूपमा लागिरहनु भएको छ। त्यति मात्रै होइन, पोखरामा वाङ्मयको कुरा गर्दा बौद्ध वाङ्मय क्षेत्र धेरै राम्ररी हामीले सम्बोधन गर्नुपर्ने क्षेत्र हो। त्यस क्षेत्रको धर्मचक्षु पत्रिकाको सम्पादक र प्रकाशकको रूपमा लामो समयदेखि निरन्तर त्यो क्षेत्रमा सचेतना र साधनाको रूपमा हरेक सवालहरूलाई कम्तीमा बुझाइरहनुपर्छ भनेर साधनारत र अभियानरत ती अथक योद्धा व्यक्तित्व हुनुहुन्छ। र यहाँलाई जानकारी गराउँ, हामीले छानेका अधिकांश व्यक्तित्वहरूले म त्यसका लागि योग्य छु र भनेर समेत उहाँले हामीले तपाईँलाई हामी यसरी चाहिँ सम्मान गर्नको लागि पोखरा रत्नबाट चाहिँ छलफल गर्दैछौँ, के छ तपाईँको विचार भनेर हामीले सोधनी गर्दा म त्यसका लागि लायक छु र भन्ने कैयन व्यक्तित्वहरू हामीले फेला पार्यौँ जो अझै पनि साधनारत हुनुहुन्छ। त्यसमध्येका एक व्यक्तित्व वरिष्ठ पत्रकार पोखरा महानगरपालिका वडा नम्बर 8 का तिलकमान गुबाजु, जोरदार ताली उहाँको लागि। तपाईँले पत्रकारिता मार्फत विगत 6 दशकदेखि आवाजविहीनका आवाज अनि समाजका विकृति विसङ्गतिको पर्दाफास, निरन्तर खबरदारी र आज पर्यन्त पनि आदर्श समाज दैनिक पत्रिकामा सम्पादकीय लेखन मार्फत सशक्त विचार निर्माण, विषय उठान, समस्याको समाधान र जनसशक्तिकरण एवं एक अध्येताको रूपमा बौद्ध वाङ्मयको प्रचार प्रसार र सचेतना साधना मार्फत पोखरेली समुदायमा आजीवन पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै पोखरा महानगरपालिकाको 67औं स्थापना दिवस 2082 को अवसरमा तपाईँलाई पोखरा महानगरपालिकाको सर्वोच्च सम्मान पोखरा रत्न सम्मान 2082 अर्पण गरिएको छ। वर्ष पुग्नुभयो, तर अहिले पनि उहाँ प्र्याक्टिस गरिरहनु भएको छ। उहाँ वरिष्ठ हुनुहुन्छ नै, तर अहिले पनि उहाँ अध्ययन र विभिन्न नेसनल इन्टरनेसनल सेमिनारमा अहिले पनि उहाँ त्यो डिस्कोर्स छलफलहरूमा भाग लिनुहुन्छ र युवा जेनजी पुस्ता जस्तै इनर्जेटिक र अपडेटेड हुनुहुन्छ। उहाँले चाहे त्यो कम्युनिटी हेल्थ सर्भिसको कुरा गर्नुहोस्, पब्लिक हेल्थ सर्भिसको कुरा गर्नुहोस्, प्राइभेट तिनैवटा सेक्टरमा लामो योगदान दिएर खास गरिकन पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको संरचना निर्माण गर्नेदेखि र प्राज्ञिक थलो बनाउने र पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको मेसीको रूपमा उहाँले पूर्वाधार विकास र जनशक्ति निर्माणमा खेल्नुभएको त्यो अतुलनीय योगदानका कारण पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका संस्थापक उपकुलपति वरिष्ठ कन्सल्टेन्ट फिजिसियन प्राध्यापक डाक्टर बुद्धिबहादुर थापाज्यूलाई पोखरा रत्न सम्मान 2082 अर्पण गर्दैछ। उहाँले मेसु हुँदा होस् वा उपकुलपति त्यहाँ फुल टाइम दिनुभयो र उहाँलाई कुर्ने मान्छेहरूलाई राति आएर पनि त्यो सेवा पनि दिनुभयो। र अहिले पनि उहाँले खास गरिकन पोखराका विभिन्न यो ज्येष्ठ नागरिक आश्रमहरूमा निःशुल्क स्वास्थ्य शिविर चलाउनुहुन्छ र आफैले आफ्नो हस्पिटलमा उहाँले अहिले पनि त्यो प्र्याक्टिस गरिरहनु भएको छ। त्यही श्रद्धेय व्यक्तित्व जसलाई पोखरा रत्न सम्मानबाट हामी सम्मान गर्दैछौँ आज, प्राध्यापक डाक्टर बुद्धिबहादुर थापा। नेपालको पर्यटन राजधानी पोखरालाई कर्मथलो बनाई तपाईँले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको संस्थापक उपकुलपति, पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको मेसु र एक पेसाप्रति प्रतिबद्ध असल चिकित्सकको रूपमा जनस्वास्थ्य सेवा, भौतिक पूर्वाधार विकास, प्राकृतिक संरचना विस्तार र दक्ष जनशक्ति निर्माणमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै पोखरा महानगरपालिकाको 67औं स्थापना दिवसको अवसरमा पोखरा रत्न सम्मान 2082 अर्पण गरिएको छ। सशक्तिकरणको क्षेत्रमा महिला सिप विकास संस्थाको नेतृत्व लिएर हजारौं महिलाहरूलाई सिप सिकाई उद्यम र उद्यमशीलताको प्रवर्धन गर्दै र उहाँहरूले उत्पादन गरेको ती हस्तकलाका सामग्रीहरूलाई विदेशमा समेत निर्यात गरेर त्यसबाट महिलाको आर्थिक सबलीकरणलाई सघाउने ती हस्ती व्यक्तित्व जो महिला उद्यमशीलता र सशक्तिकरणका अभियन्ता हुनुहुन्छ रामकली खड्का, हामी उहाँलाई हार्दिक बधाईसहित आमन्त्रण गर्छौँ। हाम्रो शिर ठाडो हुन्छ, गर्वले छाती फुल्छ। जोरदार ताली एकचोटि उहाँको लागि। त्यसैले हामीले भन्यौँ उहाँलाई, नेपालको पर्यटन राजधानी पोखरालाई कर्मथलो बनाई तपाईँले विगत 5 दशकदेखि महिला सिप विकास संस्था मार्फत हजारौँ महिलालाई सिप प्रदान गरी उहाँहरूको उद्यमशीलता विकास र निर्मित हस्तकला सामग्री विदेश निर्यात गरी निमुखा असहाय एकल महिलाहरूको आर्थिक सशक्तिकरणमा पुर्याउनु भएको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै पोखरा महानगरपालिकाको 67औं स्थापना दिवस 2082 को अवसरमा तपाईँलाई पोखरा महानगरपालिकाको सर्वोच्च सम्मान पोखरा रत्न सम्मान 2082 अर्पण गरिएको छ। एकचोटि जोरदार ताली बजाइदिनुहोस्। महिला सशक्तिकरणको अभियान सबैको बारेमा गरेर हामी अन्तिम निष्कर्षमा पुगेका छौँ। समाजसेवी शिक्षाको क्षेत्रमा ठुलो लगानी छ। हामी ठान्छौँ कि पढाउने मात्रै, यति ठुलो लगानी गर्नुभएको छ कि मातृ सेवा प्रतिष्ठान मार्फत पोखरामा 250 छोरीहरूले उच्च शिक्षा बिएन, नर्सिङ र एमबिबिएसमा, इन्जिनियरिङमा र त्यसै गरिकन देशभरि 850 भन्दा बढी यही आर्थिक शैक्षिक सत्रमा पढिरहेछन्। ती व्यक्तित्व, ती समाजसेवी, ती शिक्षासेवी जो पोखराले यहाँ बसेर देशव्यापी रूपमा शिक्षाको त्यो ज्योति फैलाइराख्नु भएको छ, उहाँलाई हामीले पोखरा रत्नबाट सम्मान गर्नुपर्छ भनेर हामीले उहाँलाई हार्दिकतापूर्वक अनुरोध गऱ्यौँ र उहाँले सुखद कुरा स्वीकार दिनुभयो। ती व्यक्तित्व उद्यमी शिक्षासेवी हरिप्रसाद पाण्डेज्यू, उहाँलाई हार्दिक बधाईसहित ग्रहणको लागि स्टेजमा आमन्त्रण। ती व्यक्तित्व जसलाई हामीले 82 सालमा त्यो अर्पण गर्ने अवसर पायौँ, उहाँलाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। नेपालको पर्यटन राजधानी पोखरालाई कर्मथलो बनाई तपाईँले एक उद्योगीको रूपमा विभिन्न उहाँको कम्पनीसम्म नाम लिनतिर जाँदिनँ। सबभन्दा महत्त्वपूर्ण कुरा विज्ञान र प्रविधि इनोभेसनको क्षेत्रको कुरा गर्नुहुन्छ भने उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले आफ्नो उद्योगमा चाउचाउ बनाउने मेसिन त्यो बेलामा आफैले अरूको हेरेर बनाउनु भएको किस्सा सुनेर हुर्किएको मान्छे पोखरा हो भने ताली बजाउनु न मजाले। त्यसैले ती व्यक्तित्व उद्यमी त हो नै, तर त्योभन्दा फरक आयामबाट हामीले उहाँहरूलाई, फरक आयामबाट उहाँहरूलाई हामीले चिन्यौँ र चिनाउने प्रयास गऱ्यौँ र पोखरा रत्नको रूपमा हामीले उहाँलाई सम्मान अर्पण गर्नुपर्छ भनेर हामीले ठहर गऱ्यौँ र यसरी उहाँलाई हामी सम्मान गर्दैछौँ।